Hello everyone, it's me Ranjita Rai. आज चाहिँ म फर्स्ट टाइम भ्लग बनाउन गइरहेको छु, किनभने आज चाहिँ मेरो लाइफको फर्स्ट भ्लग हुनेछ। घरमै सानोतिनो काम गरेर छोटो भिडियो बनाउँ न त, भ्लग बनाउँ न त भनेर आज चाहिँ म बनाउँदैछु। अनि अहिले चाहिँ म किचन लिप्न आँटेको, अनि किचन लिप्नु भनेर म चाहिँ किचन जाँदैछु। पसिसकेपछि अब चुल्हा चौका त गर्नु परि नै गयो होइन, त्यही भएर आज चाहिँ भिडियो बनाउँदै म अब चुल्हा लिप्न लागेको। अब म चाहिँ चुल्हा लिप्न थाल्छु है त। को माथिल्लो भाग पनि लिप्ने बेला भइराखेको थियो नि त, अनि म माथिल्लो भाग लिप्न थालेँ फर्स्टमा चाहिँ, अनि त्यसपछि चुल्हा लिप्छु। अनि चुल्हा लिपेर मुनि किचन पनि भुइँ पनि लिप्छु। आज चाहिँ मेरो फर्स्ट भिडियो भ्लग हो नि त, यसरी बनाएर भिडियो बनाएर आफ्नो भोइस हालेर भिडियो बनाउन पनि एकदमै अनकम्फर्टेबल, अलिक गाह्रो बोल्नलाई होइन, फर्स्ट टाइम भएर होला। चाहिँ भिडियो बनाएर यसरी भ्लग बनाएर हाल्न चाहिँ धेरै नै मनपर्छ, पहिलादेखि नै हो। तर यसरी बोल्न, यसरी भिडियो अन गरेर बनाएर बोल्न भनेपछि एकदमै गाह्रो लाग्ने नि त, अनि अप्ठ्यारो लाग्थ्यो। त्यही भएर मैले चाहिँ भिडियोहरू बनाएर हालिरहेको थिइनँ। अनि आज चाहिँ जे भए पनि काम गर्दै एउटा छोटो भिडियो बनाएर हाल्छु नि त भनेर आज चाहिँ बनाइराखेको छु। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरेर, ताकि म तपाईँहरूको मायाले फेरि पनि नेक्स्ट भिडियो लिएर आउन सकौँ। माया गरिदिनु भयो भने पक्कै पनि म नेक्स्ट भिडियो लिएर आउनेछु होइन। अनि अहिले चाहिँ मैले किचन पनि अब लिपेर आधी ज्योति बनाइसक्यो, अनि किचन लिपिसकेर चाहिँ म आउनेछु, त्यसपछि चाहिँ अनि फेरि आउनेछु। म चाहिँ नुहाएर पनि आइसकेँ। अनि यो चाहिँ मेरो सनस्क्रिन हो, हाल्न लागेको। सनस्क्रिन हाल्ने, घरमा बस्दा किन धेरै मेकअप गर्ने, सनस्क्रिन त लाउन परि नै गयो होइन। हल्का सन प्रोटेक्सन त गर्नै पर्यो अनुहारलाई, अरू ध्यान दिन नसके पनि यति चाहिँ गर्नै पर्दछ है। अनि अब गर्मी महिना सुरु भयो नि त, अनि अरू केही नगरे पनि सनस्क्रिन हालेर सन प्रोटेक्सन त गर्नु परिगयो होइन। स्किन केयर त गर्न मन लाग्छ होइन, तर गाउँघरमा बसेर स्किन केयर गर्न टाइमै नमिल्दो रहेछ के। स्किन केयर गरेर राम्रो त हुन कसलाई मन हुँदैन होइन, तर पनि केही नभए पनि म चाहिँ यति सनस्क्रिन चाहिँ हाल्छु। र त्यसपछि चाहिँ म हल्का लिप बाम हाल्छु, अनि चाहिँ मेरो सक्यो। त्यसपछि म कपाल सुकाउँछु। अनि अघि नुहाएर मेरो कपाल चिसै छ नि त, अनि मेरो आजको काम चाहिँ यस्तै रह्यो। मेरो किचन चुल्हा लिप्नु थियो नि त, अनि किचन चुल्हा पनि लिपिसकेँ। बोल्न पनि खै के भनेर बोलौँ है, अब बोल्दा बोल्दा मेरो बोली नै सिद्धिसक्यो जस्तो लागिरहेछ, किनभने अब मेरो फर्स्ट भ्लग हो नि त, त्यही भएर मलाई बोल्ने भिडियो बनाउने कुनै एक्सपिरियन्स छैन नि त, त्यही भएर मलाई चाहिँ आज एकदमै गाह्रो भइराखेको छ बोल्नलाई पनि। बोल्ने कुनै अब बोली नै सिद्धिसक्यो जस्तो लागिरहेछ क्या मलाई। अनि त्यसपछि चाहिँ म कपाल सुकाइराखेको छु। भिडियो हेरेर सपोर्ट गरिदिनु होला। फाइनली मेरो कपाल पनि सुकिसकेको छ। कपाल चाहिँ झरेर एकदम पातलो छ है मेरो चाहिँ, कपाल झरेर झरेर होइन एकदम सानो पातलो भएर हैरान भइराखेको छु म चाहिँ। कपाल लामो बाक्लो बनाउन चाहिँ के गर्नुपर्छ, यदि कसैलाई थाहा छ भने त्यो पनि कमेन्टमा आएर भनिदिनु होला।
भन्दै आजको भिडियो चाहिँ यस्तै रह्यो। फुल वाच गरेर सपोर्ट गरिदिनु होला। Thank you for watching. Bye bye.